जेनजी आन्दोलनपछि नेपाली कांग्रेसमा सुरु भएको आन्तरिक विवाद अहिले फेरि बल्झिएको छ। विशेष महाधिवेशनपछि झन्झन चर्किँदै गएको विवादमा निर्वाचन आयोग र सर्वोच्च अदालतले विशेष महाधिवेशन पक्षधरलाई नै आधिकारिकता दिएपछि कांग्रेस औपचारिक रूपमा फुट्न मात्रै बाँकी थियो। आयोग र अदालतले सभापति गगन थापाको पक्षमा फैसला गरेपछि आक्रामक बनेको संस्थापन इतर समूहले पार्टी विभाजन गरेर नयाँ पार्टी दर्ता गर्न नाम समेत जुराएको अवस्था छ। तर सर्वोच्च अदालतले कांग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवादलाई फेरि सुरुदेखि सुनवाई गर्ने भएपछि कांग्रेसभित्र एक वर्षदेखि चर्किएको विवाद बल्झिएको हो। सर्वोच्चले संस्थापन पक्षमा दिएको आदेशलाई पुनरावलोकन गर्न भन्दै देउवा पक्षले दिएको रिटलाई त्यति बेला खारेज गरिदिएको थियो। तर अहिले नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले साउन 7 गते वारेस मार्फत निवेदन पठाएका थिए। कांग्रेसका असन्तुष्ट समूहले यसअघिको फैसला पुनरावलोकन हुनुपर्ने माग राखी दिएको निवेदनमा निस्सा हुने आदेश दिएपछि पुनः सुनवाई हुने भएको छ। यो सँगै कांग्रेसको किचलो फेरि अदालत प्रवेश गरेको छ।
कांग्रेसको आन्तरिक प्रतिस्पर्धामा चाहिँ एकदम बाघ जस्तै झम्टिने, छिनाफाना गर्ने, हिसाब किताब गर्ने, तँलाई देखाइदिन्छु भन्ने, वडा अध्यक्षलाई पनि कारवाही गर्ने, अर्कोलाई नि कारवाही गर्ने, यहाँ बोलेकै नाउँमा दुई तिनजनालाई कारवाही भयो। हेर्नुहोस्, बोलेकै नाउँमा कारवाही गर्ने हो भने त कसले के के बोलेको थिए, कसले के के बोलेको थिए, बोलेको भरमा नेपाली कांग्रेसमा कारवाही भएको यो इतिहासमा पहिलो हो। बीपीको पालामा नि हुँदैन थियो। कुरो गलत गरेको काममा हुनुहुन्थ्यो, कांग्रेसभित्र क्रिया प्रतिक्रियाको भरमा कारवाही हुँदैन थियो।
प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा र न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासले निस्सा हुने अनुमति दिएकाले कांग्रेस विवादबारे निर्णय भइसकेको फैसला फेरि सुरुदेखि सुनवाई हुनेछ। यी न्यायाधीश बाहेक अन्य 3 जनाले गर्ने सुनवाईमा यस अघिको फैसला सदर वा बदरको आदेश पनि हुन सक्छ। फैसला उल्टिएको खण्डमा कांग्रेसको असन्तुष्ट समूहले गरेको मागदावी सही ठहरिनेछ र विशेष महाधिवेशनले मान्यता पाउने छैन। तर सोही फैसला सदर भएको खण्डमा विशेष महाधिवेशनले मान्यता पाउनेछ। यसअघि न्यायाधीशहरू सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन थापाको कार्य समितिलाई नै मान्यता दिएको थियो। चार चार पटक कानुनको तराजुमा जोखिएको कांग्रेसको किचलो फेरि एकपटक कानुनी तराजुमा चढेपछि फुट्ने र जुट्ने भन्ने दोबाटोमा पुगेको कांग्रेसको भाग्य र भविष्य अन्योलमा परेको छ।
तपाईँलाई थाहा छ 31 दिनसम्म चाहिँ नि मेजोरिटी लिडर बन्न नसकेको बीपी। इतिहास त केलाएर पढ्नुपर्छ नि, हावादारी गफ दिएर त भएन नि। तपाईँले र मैले बोलेकोलाई दस्तावेज भन्नु भएन, मैले बोलेका कुरा कहाँ छ देखाउनुहोस् भन्न आउनु पर्यो मान्छे। मैले यी डकुमेन्ट छ भनेपछि कांग्रेस पनि आउनु पर्ने हो, यी डकुमेन्ट छाप्नु पर्यो नि कांग्रेसले, लुकाएर व्याख्या गर्दै हिँडेर त भएन।
यही बेला संस्थापन इतर पक्षले बीपी पुत्र शशाङ्क कोइरालाको काँधमा तोप राखेर पड्काउने तयारी गरेको छ। कोइरालाको नेतृत्वमा संस्थापन पक्षलाई चुनौती दिन देउवा पक्षले राष्ट्रिय भेला आयोजना गर्दै प्रदेश र जिल्ला जिल्लामा पुगेर पार्टीका नेता कार्यकर्ता फकाउन व्यस्त छ। इतर समूहका मुख्य केन्द्रबिन्दु शेरबहादुर देउवा यही साउन 26 गते नेपाल फर्कने तयारी गर्दै गर्दा कांग्रेस उपसभापति विश्वप्रकाश शर्मा कसैलाई थाहा नदिई सुटुक्क चीन पुगेका छन् भने भारत जाने तयारीमा रहेका सभापति थापा त्यसै थचिएर बसेका छन्। संस्थापन इतरले साउन 29 देखि 31 गतेसम्म गर्ने राष्ट्रिय भेलामा पेश गरिने राजनीतिक प्रतिवेदन लेखनको जिम्मा नेता विमलेन्द्र निधिलाई दिएको छ। सांगठनिक प्रतिवेदन लेख्ने जिम्मेवारी उमाकान्त चौधरीले पाएका छन् भने समसामयिक विषयमा एनपी साउदले प्रतिवेदन लेखिरहेका छन्। आर्थिक नीति प्रतिवेदन लेख्ने जिम्मेवारी डाक्टर प्रकाश शरण महतले पाएका छन् भने कानुन तथा विधान लेखनको जिम्मेवारी रमेश लेखकले पाएका छन्। अहिले कांग्रेसका दुवै पक्षको तयारी र आधिकारिकताको मुद्दाले पुनः अदालत प्रवेश गरेपछि कांग्रेस दुर्घटना र मिलनको दोबाटोमा पुगेको छ। त्यसकारण साउन अन्तिमसम्म कांग्रेसमा चर्कने रडाकोले उग्र रूप लिने देखिन्छ।
गरेका कतिपय कुराहरू पनि ओझेलमा परेका छन्। सतहमा के आएको छ, हाम्रो आन्तरिक झगडा नै आएको छ। त्यसकारण मलाई चाहिँ म एकदम मेरो अनुरोध चाहिँ के हो भने सकेसम्म यी कुराहरू गर्न नपरोस्। त्यसमाथि मैले के भन्दिनँ भने जो असहमत हुनुहुन्छ, मैले धेरैचोटि भनेको छु कि सभापति भनेको संस्था हो, संस्थाभन्दा माथि त कोही पनि बस्न मिलेन, होइन? अब संस्था भनेको सभापतिभन्दा तल, हामीभन्दा माथि, हामी आदरणीय नेताहरू वरिष्ठ, उहाँहरू स्वतः वरिष्ठ हो, त्यो हामीले उपाधि दिनै पर्ने कुरा होइन। उहाँहरूको योगदानका आधारमा वरिष्ठ हो, अनुभवका आधारमा वरिष्ठ हो। हामीले भन्दा धेरै योगदान उहाँहरूले गर्नुभएको छ, त्यसैले उहाँहरूलाई वरिष्ठ मान्न हामीलाई कुनै आपत्ति नै छैन।
संस्थापन इतर पक्षको यस्तो तयारीले सभापति थापा समस्यामा परेका छन्। त्यसैले थापाले चुनावपछि पहिलो पटक केन्द्रीय कार्य समितिको बैठक डाकेका छन्।
पार्टी सभापति थापा र अहिले संस्थापन इतर समूहको नेतृत्व गरिरहेका शशाङ्क कोइराला 2064 सालमा सँगै संसद प्रवेश गरेका पात्र हुन्। बीपीको खुट्टामा जुत्ता हालेका थापा र बीपीको विरासत जोगाउन अघि सरेका बीपी पुत्र बीचको लडाईँको नतिजा कसको पक्षमा जान्छ त्यो अदालतको हातमा पुगेको छ। यति मात्र होइन, कंग्रेसको विवाद यतिसम्म चुलिएको छ कि कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधनमा समेत दुई कंग्रेसको भेट आर्यघाटमा मात्र भयो, सानेपामा हुन सकेन। त्यसैले कंग्रेसमाथि आइलागेको खड्गो सितिमिति टर्ने देखिँदैन। नेपाली कंग्रेसभित्र चर्किएको यो आन्तरिक द्वन्द्वले केवल पार्टीको आन्तरिक कलहलाई मात्र होइन, मुलुककै पुरानो लोकतान्त्रिक शक्तिको वैचारिक र नैतिक स्खलनलाई पनि छताछुल्ल पारेको छ। अदालतको प्राविधिक फैसलाले कसैको पक्षमा वैधानिकताको पल्ला भारी त बनाउला, तर कार्यकर्ताको मन र जनमत गुमाइसकेको नेतृत्वले पार्टीलाई एकताबद्ध राख्न सक्ने गुन्जाइस देखिँदैन। यदि दुवै पक्षले आफ्नो अहम र हठ त्यागेर संवादको बाटो रोजेनन् भने इतिहासको गौरवशाली विरासत बोकेको नेपाली कंग्रेस औपचारिकता र अदालती कागजमा मात्र सीमित रहनेछ र व्यवहार त ऐतिहासिक दुर्घटना एवं विभाजनको डिलमा पुग्ने निश्चित छ।